दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज हामी नरेन्द्र मोदीको बारेमा चर्चा र परिचर्चा गर्न गइरहेका छौँ। उनी फेरि पनि भारतका प्रधानमन्त्री बन्न सफल भएका छन्। उनको सफलताका राज के हो त्यो जान्न प्रयास गर्नेछौँ। आज हाम्रो साथमा यो सबै कुरालाई तपाईँ र मेरो माझ छलफल गरेर हामीलाई चाहिँ अलिकति यसमा शिक्षा दिने, यसमा सिकाउनको लागि हामी तपाईँको माझ फेरि पनि धेरै दिनपछि ल्याएका छौँ दुर्गा समालज्यू। हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ सर।
नमस्ते, धन्यवाद।
नरेन्द्र मोदीले फेरि पनि प्रधानमन्त्री बनेर देखाउनु भएको छ। हालाकि यसपालि चाहिँ उनले जित्दैन जस्तो लागिरहेको थियो, तर उहाँले नै जित्नु भयो नि त। यस पछाडिको उहाँको सफलताको रहस्य के छ?
भारतीय जनता पार्टी इन्डियाको एकदमै राम्रो र बलियो पोलिटिकल पार्टी हो र यिनीहरूमा भारतप्रति चाहिँ एउटा भनौँ न नेसनलिजम भन्ने कुराहरू छ। अब नरेन्द्र मोदी त्याग गर्दै आएका नेता पनि हुन्, त्यसकारण पनि भारतका जनताले नरेन्द्र मोदीलाई चाहिँ विश्वास गर्छन्। उनको छोराछोरी छैन, होइन, एक त एक खालको चाहिँ तपाईँको परिवार त्यागेर चाहिँ खालि देश र जनताको निम्ति मात्रै लड्ने भनेर हिँडेका मान्छे। त्यसले गर्दाखेरि पनि भारतका जनताले चाहिँ नरेन्द्र मोदीलाई चाहिँ पत्याएका छन् र विश्वास गरेका छन्। एउटा यो हो, उसमा इमान्दारिता देखिन्छ पहिलो कुरा, अरू कुरा केही होइन। उनी जस्तो विद्वान अथवा चाहिँ तपाईँको वैचारिक रूपमा पनि अरू पनि त छन्, तर उनीहरूमा के देखिन्छ त भन्दाखेरि जे बोलियो नि त्यो गर्दैनन् उनीहरू। तर नरेन्द्र मोदीले भारतलाई जसरी चाहिँ एउटा शिरमा राखेर हिँड्नु भएको छ, उहाँले अहिलेसम्म पनि निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ। जस्तै नरेन्द्र मोदी जतिखेर प्रधानमन्त्री हुनुभयो त्यतिखेर नरेन्द्र मोदीले नि नेपालमा जतिखेर चाहिँ हामीले संविधान जारी गर्दैथ्यौँ त्यो बेलामा नाकाबन्दी लगाएका हुन् नि, र नेपालको लागि चाहिँ त्यो निकै नै नराम्रो कुरा थियो, होइन, तर भारतको निम्ति त्यो राम्रो थियो। भारतलाई उनले जहिले पनि एउटा केन्द्रबिन्दुमा राखेर काम गरे र त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ भारतका जनताले नरेन्द्र मोदीलाई अहिले पनि एउटा राष्ट्रवादी नेताको रूपमा लिने भएको हुनाले फेरि पनि तेस्रो कार्यकाल चाहिँ उनी नै प्रधानमन्त्री भएका छन्।
जस्तो भारतमा कति वर्ष एउटा प्रधानमन्त्रीले शासन गरिरहन पाउँछ र तपाईँ फेरि पनि नरेन्द्र मोदीले 3 पटकसम्म जित्दाखेरि तपाईँ खुसी हुनुहुन्छ वा बेखुसी, त्यो अलिक राखिदिनुहोस् त।
यस्तो छ, अब हाम्रो नरेन्द्र मोदी मात्र होइन, भारतमा कुनै पनि नेता प्रधानमन्त्री भइसके पछाडि नेपाल नीति अथवा उनीहरूको विदेश नीतिमा त्यति धेरै फेरबदल आउँदैन। उनीहरूले पहिलो कुरो भारतलाई केन्द्रबिन्दुमा राखेर काम गर्छन् कुनै पनि निर्णय गर्दाखेरि। अब नरेन्द्र मोदी आउने बित्तिकै हाम्रो देशलाई चाहिँ दुई कार्यकाल त उहाँले बिताइसक्नुभयो, के भयो त? अब तेस्रो कार्यकाल आउँदा पनि केही हुन्छ भन्ने कुरा होइन। एजिडी जुन खालको सहयोग दिइराखेका थिए त्यो दिइ नै रहन्छन्। नयाँ नौलो हाम्रो देशको चाहिँ आर्थिक समृद्धि गराउने खालको अथवा देश विकास गर्ने खालको, कायापलट गराउने खालको नरेन्द्र मोदीले कुनै त्यस्तो प्याकेज पनि ल्याउँदैनन् र दिँदैनन्, किनभने उनी भारतलाई माथि उठाउन चाहन्छन् है। अब हामीलाई चाहिँ के उदारवादी भएर चाहिँ काम गर्नुभयो भने त भारतलाई फेरि लस हुन्छ, त्यो लस बेयर गर्न नरेन्द्र मोदी चाहँदैनन्। त्यसकारण नरेन्द्र मोदी तेस्रो पटक चाहिँ भारतको प्रधानमन्त्री हुँदै गर्दाखेरि हामीले अपेक्षा केही पनि गर्न सक्दैनौँ। खालि उही रिलेसन राख्ने हो, हिजोको जे जस्तो चाहिँ व्यवहारहरू चलिरहेको थियो त्योभन्दा पृथक हुँदैन। बरु चाहिँ तपाईँको नरेन्द्र मोदी जतिखेर चाहिँ सुरुमा प्रधानमन्त्री हुनुभयो त्यतिखेर धेरै अपेक्षा गरिएको थियो। उहाँको बोली वचन र चाहिँ जतिखेर नेपालमा आउनुभयो र उहाँले आफ्नो भाषण दिनुभयो र त्यो बेलामा चाहिँ सम्पूर्ण नेपालीहरू अनि चाहिँ तपाईँको नेताहरू पनि उत्साहित थिए। तर हेर्दै जाँदाखेरि, व्यवहार हेर्दै जाँदाखेरि त त्यस्तो देखिएन। त्यसकारण अहिले चाहिँ हामीले त्यस्तो ठुलो चाहिँ आशा नगरे पनि हुन्छ। निराशा त किन हुनु, हिजोदेखि छिमेकी भएर बसेका छौँ, होइन। त्यसो भएको हुनाले हिजोको सम्बन्धलाई चाहिँ तपाईँको एजिडिट राख्छन् र पहिलो कुरा चाहिँ भारतलाई नै कसरी चाहिँ बढी चाहिँ विकास गर्ने, होइन, भारतलाई नै कसरी आर्थिक रूपमा चाहिँ बलियो बनाउने भन्ने कुरामै उनी केन्द्रित हुन्छन्। त्यसकारण हामीले त्यस्तो धेरै आशा गर्न पनि बेकार छ।
हजुर, भनेपछि तपाईँ त्यति नेपालको लागि त्यति साह्रो खुसी हुनुहुन्न?
म त्यति धेरै खुसी छुइनँ। खुसी हुने कारण चाहिँ दुई कार्यकाल त गरेन भने अब यो तेस्रो कार्यकालमा के गर्छन् त? गर्दै गर्दैनन् त्यो स्वतः छ।
जस्तो यसपालि त उनी हार्ला हार्ला जस्तो देखाएको थियो नि।
यस्तो छ, अब उनलाई धेरैतिरबाट आलोचना त भएकै हो। त्यहाँ उनी अलिक कट्टर हिन्दूवादी नेता हुन् र भारतमा बढी जनसङ्ख्या पनि हिन्दूहरूकै छ, त्यस कारणले हिन्दूलाई चाहिँ उनले बढी प्राथमिकतामा राख्छन् र त्यसो हुँदाखेरि त्यहाँका मुस्लिमहरू चिडिएका छन् होइन। र कतिपयले के आकलन गरेका थिए भने योपल्ट चाहिँ नरेन्द्र मोदी उत्तानो पर्छन् भन्ने त त्यस्तो किसिमको विचारहरू त आइराखेको थियो, तर त्यो विचारले काम गर्दैन, किन भारतका जनता पनि त्यहाँ शिक्षित छन्। कसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने, विगतमा चाहिँ कसले के काम गरेको थियो भन्ने कुरा पनि चाहिँ तपाईँको भारतका जनताले चाहिँ मूल्याङ्कन गरिरहेका छन्। अब युक्रेन र रसियाको अहिले जुन युद्ध परिराखेको छ, विशेष गरेर अमेरिकाकै कारण त्यहाँ भइराखेको छ। हेर्नुहोस्, अमेरिकाकै आडमा युक्रेनमा अहिले रसिया र चाहिँ तपाईँको युक्रेनको लडाइँ भइरहेको छ। त्यसो हुँदाखेरि नरेन्द्र मोदीले कसरी फाइदा लिए त भन्दाखेरि रसिया त तेलको भण्डारण गर्ने ठाउँै हो अथवा तेल उत्पादन गर्ने विश्वको सबभन्दा ठुलो र शक्तिशाली राष्ट्र भनेको रसिया हो। त्यो रसियाको तेल चाहिँ जब युक्रेनसँग लडाइँ पर्ने बित्तिकै जुन युरोप पुर्याउँथ्यो रसियाले, त्यतातिर ब्लकेज गरिदियो युरोपले, अमेरिका लगायतका युरोपियन कन्ट्रीहरूले चाहिँ तपाईँको त्यो बन्द गरिदिइसकेपछि अब उसको तेल त कहीँ बिक्री भएन। बिक्री नभइसके पछाडि के भयो त भन्दाखेरि यता नरेन्द्र मोदीसँग चाहिँ अथवा भारत र चिनसँग चाहिँ अझ सहकार्य गरेर चाहिँ रसियाले आफ्नो तेलहरू चाहिँ पठाउन थाल्यो। त्यो बेलामा भारतले पनि चाहिँ तपाईँको रसियाको तेल चाहिँ लियो, पेट्रोल लियो र त्यहाँबाट उसले धेरै अर्बौँ अर्ब कमाएको छ। भने पछाडि नरेन्द्र मोदी अत्यन्तै धूर्त र चलाख नेता हुन् है, उनी निकै लङ टर्ममा सोच्ने नेता पनि हुन्। त्यसो भएको हुनाले चाहिँ भारतमा नरेन्द्र मोदीलाई विश्वास गर्ने ठुल्ठुला त्यस्ता पात्रहरू पनि छन्, जनताहरू छन् र जहिले पनि नरेन्द्र मोदीले निर्णय गर्दाखेरि भारतलाई र भारतीय जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर चाहिँ निर्णय गर्ने हुनाले चाहिँ अब भारतमा उनको निकै लोकप्रियता छ र तेस्रो कार्यकाल पनि अब सुरु गरिसकेका छन् होइन। ठिक छ।
हजुर, अब तपाईँले यो कुरा गर्दै गर्दाखेरि उहाँले जसरी पहिला एकदम शक्तिशाली रूपमा गर्न सफल हुनुभएको थियो नि त, उहाँले खालि आफू मात्रै हुकुमत चलाउन सक्नुहुन्थ्यो, अब यसपालि त्यति साह्रो सम्भव छैन भन्ने कुरा छ नि त होइन?
अहिले कोलिएसनकै रूपमा चाहिँ अगाडि बढ्छ भन्ने यो अरू सायद मलाई चाहिँ त्यो कङ्ग्रेस पार्टी त आउँदैन होला है, तर अरू अरू जुन पोलिटिकल पार्टीहरू छन् उनीहरूलाई चाहिँ साना पोलिटिकल पार्टीहरूलाई चाहिँ लिएर अगाडि बढ्छन्।
कुन कुन पार्टीसँग उहाँको कोलिसन भइरहेछ यसपालि?
किनभने भारतीय जनता पार्टी र ऊ चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको त्यहाँको जुन पार्टी छ होइन, कङ्ग्रेस आई, त्योसँग चाहिँ उनीहरूको खटपट नै छ, त्यसकारण उनलाई लिएर त जाँदै जाँदैनन् होइन। तर अरू पोलिटिकल पार्टीहरू छन् जुन छ ती पोलिटिकल पार्टीहरूलाई चाहिँ अहिले सायद मलाई चाहिँ छलफल अरू अरू चलिराखेकै छ।
अरू चलिरहेछ। त्यसो भए अब नरेन्द्र मोदीको जुन अहिले विभिन्न प्रकारको चाहिँ एजेन्डाहरू छँदैछ राजनीतिमा आइरहनको लागि, उहाँको मुख्य लक्ष्य भनेको चाहिँ काङ्ग्रेसको जुन नीति थियो त्यसलाई अन्त गर्नु थियो, तर उनी अहिलेसम्म पनि सफल त हुनुभएको छैन।
यस्तो छ, कम्प्लिटली त्यो जुन संरचनालाई भत्काउन त नरेन्द्र मोदी सफल हुँदैनन् त्यो, किनभने पहिलो कुरो कामै हो। नरेन्द्र मोदीले अहिलेसम्म जे जस्तो काम गर्नुभएको छ भारतको लागि त्यो बिल्कुल राम्रो छ, तर उनले जुन खालको चाहिँ तपाईँको आसपासको यतापट्टि चाहिँ तपाईँको भुटानलाई पनि उनले चिर्याएका छन्, यता बङ्गलादेशलाई पनि चिर्याएका छन्, उता चाहिँ भर्खरै अस्ति भर्खरै चुनावभन्दा अगाडि पनि चाहिँ तपाईँको श्रीलङ्कालाई चिर्यायो उनीहरूले। के रहेछ त भन्दाखेरि श्रीलङ्का नजिकै एउटा टापु रहेछ, त्यो टापु चाहिँ श्रीलङ्काको हो होइन, पहिले नै सम्झौता गरिसकेका छन्। तर नरेन्द्र मोदीले चाहिँ एउटा स्टन्ट गर्नको निम्ति चाहिँ त्यो टापु चाहिँ भारतको भन्ने खालको क्लेम गरेर चाहिँ त्यो ढङ्गले चाहिँ आएका रहेछन्। भने पछाडि आसपासको हरेक छिमेकीहरूलाई चाहिँ उनले चाहिँ के गरेका छन् भने चिर्याएका छन्। उनलाई स्पष्ट थाहा छ भारतमाथि कसैले पनि धावा बोल्न सक्दैन, भारतलाई कसैले पनि दादागिरी गर्न सक्दैन। भारत भनेको चाहिँ दक्षिण एसियाको अमेरिका जत्तिकै हो भन्ने छ र चाहिँ नरेन्द्र मोदीले पनि त्यही ठानिराखेका छन्। दक्षिण एसियाको अमेरिका चाहिँ भारत हो, कुनै पनि कन्ट्रीले छुन सक्दैन भन्ने छ, हैन? त्यसकारण जति चाहिँ छिमेकी राष्ट्रहरू छन्, छिमेकी राष्ट्रहरूलाई उनले चाहिँ गोलबद्ध गरेर जाने भन्दा पनि उनले के गरेका छन् भन्दाखेरि चिडियाएका छन्। भनेको चाहिँ व्यवहार कस्तो भन्दाखेरि अलिकति हेपा किसिमको र चाहिँ जुन व्यवहारहरू छ त्यो व्यवहारले चाहिँ खास गरेर चाहिँ व्यापारमा उनले चाहिँ दबाएर लगेका छन्। भारतलाई फाइदा हुने किसिमको र अरू आसपासको छिमेकी राष्ट्रहरूलाई चाहिँ घाटा हुने किसिमको। त्यसो गर्दा मात्रै चाहिँ तपाईँको भारत त माथि उठ्न सक्छ। नरेन्द्र मोदीलाई स्पष्ट थाहा छ कि अहिले चलिरहेको जुन व्यापार छ अरू राष्ट्रहरूसँग, त्यो व्यापारमा फेरबदल गर्न सकियो भने मात्रै भारतले कमाउन सक्छ, आर्थिक समृद्धि गर्न सक्छ। हिजोको भारत होइन, अब अहिलेको भारत बनाउनको निम्ति नरेन्द्र मोदीले चाहिँ चलाएको भारत बनाउनको निम्ति त हिजोको जुन व्यवहार छ एजिटी चलाउँदा त के फाइदा भयो र? तर त्यो व्यापार जुन अरू राष्ट्रहरूसँग चलिरहेको छ त्यो व्यापारमा चाहिँ उनले दबाएर चाहिँ आफूलाई फाइदा हुने हिसाबको गरेर अरूलाई चाहिँ घाटा हुने हिसाबको गर्ने बित्तिकै चाहिँ भारतलाई अझै नाफा हुन्छ। जस्तो अमेरिकामा डोनाल्ड ट्रम्पले चाहिँ पहिलो कार्यकाल गर्दाखेरि के गरे त भन्दाखेरि चिनसँग उनले दबाब दिए, रसियासँगदेखि लिएर आसपासको अरू कन्ट्रीहरूसँग पनि उनले अत्यन्तै चाहिँ हार्डलाइनर भएर प्रस्तुत भए। यसको अर्थ के भने उनले जे जति पैसाहरू विश्वमा खर्च गरिराखेका छन् अथवा व्यापारको दृष्टिकोणले भनौँ अथवा अन्य दृष्टिकोणले त्यहाँ चाहिँ दबाएर चाहिँ तपाईँको व्यापार गर्ने बित्तिकै अमेरिका फाइदामा जान्छ। त्यसै गरेर अहिले के अरे यता नरेन्द्र मोदीले भारतमा पनि आसपासका छिमेकीहरूलाई चाहिँ बढी चाहिँ आफ्नो कब्जामा राख्ने र चाहिँ हिजोको जुन व्यापार छ उनीहरूको जुन सम्बन्ध छ त्यो व्यापारमा चाहिँ तपाईँको भारतलाई चाहिँ फाइदा हुने किसिमको व्यापार गरिराखेका छन्। त्यसो हुँदाखेरि अरू छिमेकी राष्ट्रहरू पनि बढी नरेन्द्र मोदीसँग चाहिँ अलि बिच्किएका छन्। तर भारतका जनताहरूले चाहिँ नरेन्द्र मोदीलाई नै मन पराएका छन्, यो देखिएको छ।
त भारत एउटा दुईटा कुराबाट ग्रसित छ, एउटा गान्धी र एउटा मोदी। अब यो दुइटै मोदी र गान्धी चाहिँ भारतमा हुनुहुँदैन भन्ने प्रकारको नयाँ आवाज पनि आइरहेको छ अहिले।
होइन, त्यो सम्भव छैन। मान्छेले आवाजहरू एक दुईजना मान्छे सामान्य झुन्डहरूले त उठाइ नै रहन्छन्, तर समग्र भारतीय जनताले के चाहन्छन् भन्ने कुरा त यी चुनावबाट देखिन्छ नि त। कुनै एउटा झुन्डले चाहिँ झन्डा लिएर अथवा बाटोमा त्यसको विरोध गर्दैमा चाहिँ समग्र भारतको निर्णय गर्दैन। भारतको निर्णय केले गर्छ त भन्दाखेरि चुनावले गर्छ। त्यस कारणले गर्दाखेरि अब हो जतिखेर महात्मा गान्धीले त्यहाँ के भन्दाखेरि भारतको स्वतन्त्रताको निम्ति आन्दोलन छेडेका थिए होइन एउटा, तर उनका पनि त विरोधी थिए नि। गान्धीलाई पनि त तपाईँको हत्या गरिएको, गान्धी जस्तो नेतालाई हत्या गर्नु भनेको त कोही न कोही विरोधी त हुन्छ नि। त्यसकारण नरेन्द्र मोदी पनि के हो त भन्दाखेरि त्यस्तो पूर्ण नेता त होइनन्, तर भारतको निम्ति चाहिँ उनले धेरै नै सेक्रिफाइस गरेका छन् र धेरै सङ्घर्ष गरेका छन्। त्यसकारण अब नरेन्द्र मोदी अथवा भनौँ महात्मा गान्धीलाई चाहिँ त्यहाँबाट फेज आउट गरौँला भनेर चाहिँ कसैले पनि नचिताए हुन्छ। जस्तै नेपालमा पनि त पृथ्वीनारायण शाहको कुरा छ, विरोध त हुन्छ नि होइन, तर हिजोको पृथ्वीनारायण शाहलाई हामीले अहिले किन विरोध गर्ने? त्यो बेलामा त उनले ठिकै गरेका थिए होला, अब त नयाँ ढङ्गले जाने हो नि त नेपालमा त। त्यसकारण नरेन्द्र मोदीले अहिले जुन काम गरिराखेका छन्, एक खालको चाहिँ तपाईँको सिधै एट्याक नगर्ने, युद्ध गरी नहाल्ने, तर व्यवहारमा चाहिँ अत्यन्तै के भने लोभीपन देखाउने, भारतबाट जसले चाहिँ व्यापारमा नाफा गरिरहेको छ त्यसलाई चाहिँ लगाम लगाउने, त्यसो हुँदा मात्रै भारतमा आएको पुँजी चाहिँ अन्य देशहरू अथवा छिमेकी राष्ट्रहरूमा पुग्दैन र भारत के हुन्छ भने आर्थिक रूपमा बलियो बन्दै जान्छ।
त्यो चाहिँ नरेन्द्र मोदीलाई स्पष्ट थाहा छ। त्यसकारण कसैले कराउँदैमा, कसैले विरोध गर्दैमा नरेन्द्र मोदीको रौँ पनि हल्लिँदैन।
तपाईँले भने सही हो, तर गान्धी र मोदी, कङ्ग्रेस गान्धीबाट ग्रसित छ, जहिले पनि गान्धीको परिवार नै आउन पर्ने, यता भाजपाबाट निरन्तर मोदी मोदी मात्र भइरहेको छ, अरू कसैले पनि त मौका पाउन सक्थ्यो नि।
पाउन यस्तो छ, यो राजनीतिमा चाहिँ कसैले चाहिँ तपाईँको यो दिने जस्तो कुरा होइन। नेतृत्व गर्ने र लिने भन्ने कुरा त सङ्घर्ष गरेर त्यहाँको जनतालाई चाहिँ तपाईँको भिजन देखाउन सक्नु पर्यो नि। त्यत्तिकै दिन्छ नि त तपाईँको, अब नरेन्द्र मोदी त्यत्तिकै दिएला नि त। अब तपाईँहरू गर्नुहोस् भनेर चाहिँ कुनै एउटा लठुवालाई त्यहाँको सत्ता त हस्तान्तरण गर्दैन, भिजन त देखिनु पर्यो। भोलि गएर चाहिँ भारत चाहिँ तपाईँको आर्थिक रूपमा कमजोर बन्दै गयो भने त त्यो त ठुलो रिस्कको कुरा हो नि। त्यसकारण कुनै पनि एउटा लठुवालाई एउटा नेता भनेर जो आइरहेका छन् उनलाई चाहिँ नरेन्द्र मोदीहरूले चाहिँ छोड्दैनन्। कुनै एउटा प्रतिभाशाली नेता हुन सक्छन्, जस्तो गान्धी आउनुभयो, गान्धीलाई कसले चाहिँ तपाईँको पत्याएको थियो होला त्यो बेलामा, तर उनको विचारलाई त धेरै भारतीयहरूले मन पराए र गान्धी गान्धी भए। नरेन्द्र मोदीलाई पनि कसले पत्याएको थियो? हिजो नरेन्द्र मोदी त एउटा तपाईँको चिया बिक्री गर्ने व्यक्ति हुन्, आज के अरे भारत जस्तो शक्तिशाली राष्ट्रको तीन तीन पटक प्रधानमन्त्री हुन्छ भनेर कसैले कल्पना गरेका थियो होला? थिएन नि त। त्यसकारण कुनै कालखण्डमा त्यस्तै किसिमको नेताहरू जन्मन सक्छ, अपेक्षा गरौँ। जतिखेर जन्मिन्छ त्यस्तो किसिमको प्रतिभाशाली नेता लिडरसिप भएको त्यतिखेर फेद आउट होलान् यिनीहरू। सबै जनताले त्यतातिर सपोर्ट गर्छन्, किनभने भिजन एउटा कस्तो भन्दाखेरि विकास गर्ने भनेको कुरा कस्तो हुन्छ भने नि, हर हिसाब गर्नलाई जान्नु पर्दछ। अर्को कुरो पोलिटिक्स भनेको चाहिँ फेरि सफ्ट पनि बन्न जान्नुपर्छ। हार्डलाइनर भएर मात्रै पोलिटिक्स हुँदैन, तर कमाउने हो भने चाहिँ हार्डलाइनर हुन पनि जान्नुपर्छ। किनभने पैसा कमाउने भनेको त हार्डलाइनर बन्नै पर्छ। तपाईँले दिनभरि चाहिँ तपाईँको बाटोमा हिँड्ने मगन्तीहरूलाई चाहिँ तपाईँको खल्तीबाट पैसा दिँदै दिँदै हिँड्नुभयो भने के तपाईँ धनी बन्नु सक्नुहुन्छ? बन्नु सक्नुहुन्न। त्यसकारण भारतले के चाहन्छ त भन्दाखेरि भारतलाई समृद्ध बनाउनको निम्ति, भारतलाई अझै विकसित बनाउनको निम्ति चाहिँ भारतबाट कुन कुन देशले चाहिँ व्यापारमा फाइदा गरिरहेको छ त्यसलाई चाहिँ अब अलिकति त्यसलाई के भन्छ भन्दाखेरि संशोधन गर्ने, भारतलाई अलिकति बढी चाहिँ भाग हुने किसिमको व्यवहार गर्यो भने भारत चाहिँ आर्थिक रूपमा चाहिँ अझै मजबुत हुँदै जान्छ, त्यो हुनसक्छ। तर अब सिधै चाहिँ कसैले चाहिँ तपाईँको यो मुड्कीकै भरमा अथवा चाहिँ पाखुरा सुर्केकै भरमा अथवा चोकमा उभिएर कराउँदैमा कसैको आलोचना गर्दैमा नरेन्द्र मोदीहरूलाई चाहिँ फाल्न चाहिँ त्यति सजिलो छैन।
हजुर, यो एकदम स्पष्ट छ नि त।
स्पष्टै छ, किन भन्दाखेरि होइन नरेन्द्र मोदीलाई मन नपराउने मान्छेहरू थुप्रै होलान्, तर कुन व्यक्तिको चाहिँ तपाईँको शत्रु छैन होला र? शत्रु त हामीले कमाउँदै हिँड्ने होइन, होइन? उसको स्वार्थ पुरा गर्न नदिने किसिमको कुरा गर्ने बित्तिकै तपाईँको त्यो शत्रु भइ नै गयो। नरेन्द्र मोदी चाहिँ वास्तवमै भन्ने हो भने बोल्न नसकेको मात्रै हो। भुटान पनि चाहिँ चिडिएको छ, नेपाल चिडिएको छ, चीन चिडिएको छ, उता बङ्गलादेश पाकिस्तान त चिडिराखेकै छ, पाकिस्तानसँग चाहिँ हानाहानै परिराखेको छ, श्रीलङ्का चिडिएकै छ। भने पछाडि यो भारतको छिमेकी राष्ट्रहरू अत्यन्तै चिडिएका छन्। कारण के त भन्दाखेरि नरेन्द्र मोदी लोभी भएर प्रस्तुत भए, तर भारतको निम्ति चाहिँ त्यो चाहिँ राम्रो थियो। एउटा पैसा कसले कमाउँछ भन्दाखेरि लोभीले, व्यवहार कन्जुस गर्नेले चाहिँ कमाउँछ। नरेन्द्र मोदी भारतको निम्ति त्यस्तै पात्र भएर जन्मिएका छन्। त्यसो भएको हुनाले भारतका जनताले पनि त्यही चाहन्छन्। अब हामी पनि त चाहन्छौँ, नेपालले के चाहन्छ त भन्दाखेरि भारतले चाहिँ तपाईँको समुद्रसँग जोड्नको निम्ति उसको भूमि प्रयोग भएर चाहिँ समुद्रिक त्यो बाटो रुट दियोस्, जहाजहरू दियोस्, ताकि हामी पनि अन्य देशहरूमा पनि बजार फैलाउन सकौँ र त्यहाँबाट पनि सस्तो मालहरू ल्याउन सकौँ। तर भारतले दिएको छैन। किन भारतले दिन्छ? भारत नेपाल चाहिँ विकसित भएको हेर्न चाहँदैन, किनभने भारत र चीनलाई स्पष्ट थाहा छ कि अहिले नेपाल जुन किसिमको गरिब छ, भोलि नेपाल धनी भयो भने तिनै कन्ट्रीहरूसँग, भारतसँग, चीनसँग टक्कर लिने हुन्छ। यसलाई दबाउनै पर्छ अथवा यसलाई चाहिँ तपाईँको त्यो तरिकाले चाहिँ स्थानमा राख्नै पर्छ, त्यो ठाउँमा राख्नै पर्छ भन्ने नीति त लिएको छ। बोल्नको निम्ति त उनीहरूले जे पनि भनेका हुन्छन् नि। नेपाल हाम्रा देश सर विकास होना चाहिए भन्छन्। उता चीनको नेता पनि आएर छोङ छोङ नेपाल भनेर भन्छन्, हैन, राम्रै हुनुपर्छ भनेर भन्छन्। तर व्यवहारमा के गर्छन् त भन्दाखेरि जहिले पनि उनीहरूको देशलाई चाहिँ प्राथमिकतामा राखेर उनीहरूले चाहिँ तपाईँको गर्छन्। जस्तै भनौँ न, चीनकै कुरा गरौँ न, हुन त हामी नरेन्द्र मोदीको कुरा गरिरहेको छौँ, अब चीनकै कुरा गर्ने हो भने पनि के छ त भन्दाखेरि चीनको उत्तरतिर यो 7वटा नाका खुलाउने भनेको थियो नि त, खोइ अहिलेसम्म खुलाएको छैन। त्यो त कागजी रूपमा त छ त। चीन पनि त्यो कुरामा एग्री थियो, तर चीनले किन चाहिँ तपाईँको त्यो 7वटा नाका खुलाएन? किमाथाङकादेखि लिएर चाहिँ तपाईँको होइन, किन त भन्दाखेरि चीनलाई स्पष्ट थाहा छ, यदि नेपालको यो 7वटा नाका खोलियो भने चाहिँ के हुन्छ त भन्दाखेरि राम्रो हुँदैन, घुसपैठ हुन सक्छ, हाम्रो देशमा चाहिँ तपाईँको हत्या हिंसा र आपराधिक क्रियाकलापहरू बढी हुन सक्छ, हाम्रो बजार बिगार्ने खालका व्यापारीहरू त्यहाँ घुसपैठ गरेर चाहिँ छिर्न सक्छन्। त्यस कारणले गर्दाखेरि यहाँको पोलिटिक्स बिग्रिनेदेखि लिएर यहाँको आर्थिक अवस्था बिग्रिने भन्ने चीनलाई स्पष्ट थाहा भएको हुनाले उसले एक ठाउँबाट मात्रै खोलिराखेको छ। अब एक ठाउँबाट मात्रै खोल्दाखेरि के हुन्छ त भन्दाखेरि चीनलाई पनि चाहिँ निगरानी राख्नको निम्ति सजिलो भयो, होइन। अर्को कुरो, चीन र भारतको सम्बन्ध जहिले पनि त्यस्तो सुमधुर त छैन, तर पनि उनीहरू एउटा भौतिक रूपमा त उत्रिएका छैनन् नि त। तर चीन के चाहन्छ त भन्दाखेरि भारत पनि ठुलै व्यापार भनौँ न, त्यहाँ व्यापारको निम्ति चाहिँ ठुलो बजार छ त्यहाँनिर। चीन के गर्न चाहन्छ त भन्दाखेरि भारतलाई पनि नचिडाइकन चाहिँ आफ्नो माल भारततिर चाहिँ पुर्याउन चाहन्छ, डाइरेक्ट नेपाललाई नदिएर। र भारतले के गर्छ भने भारतले बरु चाहिँ तपाईँको नेपाललाई कजाओस्, हामीले सिधै डाइरेक्ट चाहिँ तपाईँको नेपालसँग चाहिँ सम्बन्ध नराखौँ, होइन, बरु चाहिँ व्यापारिक रूपमा चाहिँ उता चाहिँ बरु बढी ठेल्ने। तर नेपाल भनेको त सानो देश छ, यहाँ कति व्यापार हुन्छ र? त्यसकारण भोलि गएर चाहिँ भारत चाहिँ चिडियो भने हाम्रो माल जति चाहिँ सप्लाई भइरहेको छ भारतमा त्यो चाहिँ घट्न सक्छ भनेर भारतलाई नचिडाउनको निम्ति पनि चीन त्यो रोल खेलिरहेको छ। अब यहाँ के देखिन्छ त भन्दाखेरि भारतले पनि त्यही गरिरहेको छ, होइन। भारत के भन्छ, नेपालमा विकास हुनुपर्छ, नेपाललाई हामी धेरै चाहिँ के अरे सहयोग पनि गर्छौँ। भारतले नेपाललाई सहयोग चाहिँ गर्छ, पैसाको सहयोग चाहिँ गर्छ, तर के दिँदैन त भन्दाखेरि बौद्धिक सम्पत्ति दिँदैन। त्यो बौद्धिक सम्पत्ति भनेको त त्यो त पैसा जेनेरेट गर्ने चिज हो, होइन। बरु चाहिँ माग्नेलाई चाहिँ त तपाईँले माग्नेलाई चाहिँ 5-10 रुपियाँ दियो भने त्यो माग्ने कहिले मालिक बन्न सक्छ त? बन्न सक्दैन नि त। त्यसकारण भारत के चाहन्छ त भन्दाखेरि नेपालले जहिले पनि मागिराखोस्, हामी बरु चाहिँ तपाईँको सहयोग गर्न तयार छौँ, पुँजीको सहयोग गर्न तयार छौँ, तर नेपालको जुन व्यापार चाहिँ हाम्रो देशबाटै हुनुपर्छ भनेर उसले अकुत सम्पत्ति कमाउने, थोरै दिए जस्तो गर्ने, तर चाहिँ व्यापारिक रूपमा चाहिँ उसले नि यहाँ हस्तक्षेप गर्ने र नेपाललाई जहिले पनि कजाएर त्यो ठाउँमा राख्ने उसको नीति छ। त्यसकारण भारतको यो जुन यो नीति चाहिँ मलाई लाग्छ नरेन्द्र मोदी हुन्जेलसम्म यो परिवर्तन हुँदैन र अरू नेताहरूबाट पनि यो आशा गर्न सक्दैन। किन भन्दाखेरि नेपाल त जहिले पनि छिमेकी राष्ट्र हो नि त, अरूले चाहिँ राम्रो गरेको भएदेखि त पहिले नेपाल बनिसक्थ्यो नि त, होइन। त्यस कारणले पनि यो विदेश नीतिको हिसाबमा चाहिँ भारतले कहिले पनि परिवर्तन गर्दैन। अझ नरेन्द्र मोदी जस्तो एउटा लोभी नेता हुँदाखेरि त नेपालले त्यस्तो धेरै अपेक्षा गर्न सकिन्न।
एकदमै दुःखको घटना घटिरहेको छ अहिले होइन। एकदमै दर्शकवृन्द, हामीले एउटा चर्चा परिचर्चा गऱ्यौँ। नरेन्द्र मोदीले लगातार 3 पटक भारतको प्रधानमन्त्री बन्दै गर्दाखेरि दक्षिण एसियाकै उनी चाहिँ प्रधानमन्त्री भए सरह भइरहेका छन् र त्यो कुराको सारांश हामीले अघि नै अन्तर्वार्ता लिँदाखेरि नै बुझ्यौँ। अब कुरा कहाँ मोडिन्छ भन्दाखेरि नेपालीहरू कतिको मोदीबाट चाहिँ प्रभावित छन् त भन्ने कुरा पनि छ। अधिकांश केही व्यक्तिहरू मोदी लाइनमा लागेका छन् नेपालका पनि, र केही मन्त्रीहरू पनि उनका प्यानलमा छन् भन्ने हामीले सुनेका छौँ। आशा छ भविष्यमा मोदी सरकारबाट नेपाललाई ठुलो धक्का नलागोस्, बरु नेपाल एउटा स्वतन्त्र एउटा स्वाभिमान देश भएर अगाडि बढिरहोस् भन्ने हाम्रो कामना छ। हजुरलाई एकदम धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।